हेलो साथीहरू, आज हामी 10 क्लासको साइन्सभित्र छौँ, जहाँ आज हामी क्लासिफिकेसन अफ लिभिङ बिइङ्स पढ्नेछौँ। एउटै भिडियोमा यो च्याप्टरभित्र रहेको हरेक कुराहरू हामी पढ्नेछौँ। यो च्याप्टरबाट आएको पास्ट इयरका क्वेसनहरू पनि यही भिडियोमा हामी हेर्नेछौँ। त्यसैले यो भिडियो कम्प्लिट हेर्नुभयो भने यसैमा यो च्याप्टरबाट जस्तो क्वेसन आयो नि मजाले गर्न सक्नुहुन्छ। हामीलाई कुन कुन हाम्रो टोटल लिभिङ बिइङ्सलाई 5 किङडममा डिभाइड गरेको छ, तर हाम्रो सिलेबसमा मात्रै दुईटा किङडमहरूको बारेमा पढ्नुपर्छ। त्यो कुन कुन हुन्? प्लान्ट किङडम र एनिमल किङडम। त्यो दुईटाको बारेमा मात्रै पढ्नुपर्छ, त्यहीबाट क्वेसनहरू आउँछ है। अब हामीले के बुझ्नु पर्यो कि लिभिङ बिइङ्सलाई टोटल कति 5 किङडममा डिभाइड गरेको छ। कसले? अमेरिकन साइन्टिस्ट रोबर्ट एच व्हाइटेकरले 5 किङडममा पुरै लिभिङ बिइङ्सलाई डिभाइड गरेको छ। त्यसको के अरे विकासको आधारमा त्यो कति विकसित जनावर छ त्यो अनुसार यो 5वटा किङडममा डिभाइड गरेको छ। सबभन्दा कम विकसितलाई किङडम मोनेरामा राखेको छ भने सबभन्दा धेरै विकसितलाई किङडम एनिमलियामा राखेको छ। त्यो अनुसार बढ्दै बढ्दै गइरहेको छ यो किङडम अनुसार। यसमा सबभन्दा कम विकास भएको, त्यसपछि प्रोटिस्टामा अलि धेरै विकास भएको, त्यसरी त्यसरी सबभन्दा धेरै विकास भएको जनावरहरू सबै किङडम एनिमलियामा पर्छ। र हामी पनि मान्छे छौँ, मान्छे पनि सबभन्दा धेरै विकसित एनिमलहरू मध्ये पर्छ, त्यसैले त्यो पनि किङडम एनिमलियाभित्रै पर्छ। त्यसैले हामीलाई यहाँ दुईटा मात्रै पढ्नु पर्यो, योहरू हामीलाई सोध्दैन, काम लाग्दैन, त्यसैले अगाडिको छोडौँ, यो दुईटा हामीलाई पढ्नु पर्यो आज है। अब सबभन्दा पहिला किङडम अफ प्लान्टिया छ। किङडम अफ प्लान्टियाभित्र सबै प्लान्टहरू पर्छ है, त्यो तपाईलाई बुझ्नु पर्यो। प्लान्ट भनेको तपाईलाई थाहै छ, आफ्नो खाना आफै बनाउने हरियो सबै प्लान्टहरू यो किङडमभित्र पर्छ। हामीले अब किङडम प्लान्टियाभित्र कस्तो पर्छ, त्यो नन फ्लावरिङ र प्लान्ट र फ्लावरिङ प्लान्ट भन्नाले फुल फुल्ने र नफुल्ने सबै प्लान्टहरू यो किङडमभित्र पर्छ। क्लोरोफिल भएको भन्नाले क्लोरोफिल जुन जुन प्लान्टमा हुन्छ त्यो प्लान्टहरू सबै हरियो हुन्छ। त्यही क्लोरोफिलको हेल्पले के गर्छ, हाम्रो प्रकाश आइसकेपछि यानि कि सूर्यको लाइट आएपछि खाना बनाउने के को हेल्पले हो, क्लोरोफिलकै हेल्पले हो। यानि कि जुन जुन प्लान्टमा क्लोरोफिल हुन्छ त्यो प्लान्टिया किङडममा पर्छ। अब युनिसेलुलर भन्नाले एउटा सेलले बनेको अथवा मल्टी सेलले बनेको प्लान्टहरू सबै यो किङडममा पर्छ। र अब कुनै प्लान्टको जारा हुन सक्छ, नहुन सक्छ, पात हुन सक्छ, नहुन सक्छ, सबै प्लान्टहरू यो किङडममा पर्छ। तपाईलाई थाहै छ नन फ्लावरिङ भनेको फुल नफुल्ने र फ्लावरिङ प्लान्ट भनेको फुल फुल्ने। जस्तै हामीले जति आँपको भयो, लिची, कटहर, रोज भयो, सबै हाम्रो के हो, फुल फुल्ने हो। भनेपछि उनिउहरू भयो, तिनीहरूमा फुल फुल्दैन, तिनीहरू के भयो, नन फ्लावरिङ प्लान्ट। अब हामी किङडम अफ प्लान्टियालाई त डिटेलमा पढ्छौँ, त्यसैले किङडम अफ प्लान्टियालाई झन् तीन के गरेको छ, तीनवटा डिभिजनमा डिभाइड गरेको छ। के अरे किङडम प्लान्टियालाई तीनवटा डिभिजनमा डिभाइड गरेको छन्। जुन के के हो, अल्गी, ब्रायोफाइटा र ट्रेकोफाइटा हुन्। के हुन्? अल्गी, ब्रायोफाइटा, ट्रेकोफाइटा। तपाईले के बुझ्नु पर्यो, हामी दुईटा पाँचवटा टोटल किङडम छ, जसमा दुईटा किङडमको बारेमा पढ्छौँ, एउटा किङडम प्लान्टिया र एउटा किङडम एनिमलिया, जसमा पनि किङडम प्लान्टियाभित्र अहिले छौँ र किङडम प्लान्टियालाई झन् तीन डिभिजनमा डिभाइड गरेको छ, जुन हो अल्गी, ब्रायोफाइटा र ट्रेकोफाइटा। अब पढ्छौँ हामी अल्गीको बारेमा। के को बारेमा? अल्गीको बारेमा। अल्गीभित्र के के डिभिजन, अल्गीभित्र के के पर्छ त? यो भित्र the plant body is green thallus. यस्तो प्लान्ट जसको के ग्रिन थाइलस भनेको यसको के हुन्छ, यसको बडीमा न हामीले यसरी हेर्दाखेरि न यसमा लिभ देखिन्छ, न पात देखिन्छ, न जारा देखिन्छ, मात्रै हरियो जस्तो देखिन्छ, यसमा केही छुट्याउन सक्दैन, त्यसलाई भन्छ कि ग्रिन थाइलस। अनि त्यसपछि क्लोरोफिल is present, यानि कि यसमा के हुन्छ, क्लोरोफिल हुन्छ, त्यसैले त यो हरियो देखिन्छ। र यसले त्यसपछि the cell wall is made of cellulose, यसको सेल वाल सबै प्लान्ट होस्, लिभिङ बिङ्स होस्, जे पनि सेलले बन्छ र त्यसको सेल वाल के मिलेर बन्या हुन्छ, सेलुलोज मिलेर बने हुन्छ। They may be यिनीहरू मल्टिसेलुलर अथवा युनिसेलुलर हुन्छ, यानि कि योलाई हामीले आँखाले हेर्न पनि सक्छौँ, यसलाई नहेर्न पनि सक्छौँ। यदि युनिसेलुलर छ भने चाहिँ हामीले हेर्नै सक्दैनौँ। त्यसपछि they store food in the form of के? स्टार्च। यसले आफ्नो खाना के गर्छ? अब स्टोर गरेर राख्नु पर्यो भने स्टार्चको फर्ममा स्टोर गरेर राख्छ र यो के गर्छ? यो यसको आफ्नो खाना आफै बनाउँछ। अटोट्रोफिक भनेको आफ्नो खाना आफै बनाउन सक्छ यसले। जस्तै मान्छे आफ्नो खाना आफै बनाउँदैन, अरूमा निर्भर हुन्छौँ हामीले, अरूको जस्तै हामीले स्याउ खान्छौँ, कटहर खान्छौँ, धान मकै उब्जाएर त्यसपछि त्यसको हेल्पबाट त्योहरू हामी खाने हो। भन्नाले के हामी अटोट्रोफी भएन, आफ्नो खाना आफै बनाउँदैनौँ, त्यो बुझिन्छ। तर प्लान्टहरू आफ्नो खाना आफै बनाउँछ। अब 7 नम्बरमा के छ? They reproduce asexually or sexually, यानि कि यसले मैथुनिक प्रजनन अथवा अमैथुनिक प्रजनन गर्न सक्छ। र यसको इक्जाम्पलहरू के के छ? डिभिजन अल्गीको इक्जाम्पलहरू के के छ सम्झिराख्नु छ, यिनीहरू काम लाग्ने हुन्। इक्जाम्पलहरू के छ? साइलामाइडोमोनस छ, एस्पाइरोगाइरा छ, भोलभ्याक्स छ, फ्युसियस छ, अल्टोथाइरिक्स छ। यिनीहरू के हो? अल्गीको इक्जाम्पलहरू हुन्। यी बिरुवाहरू अल्गीभित्र पर्छ भनेर सम्झिराख्नुहोस्। तपाईँलाई क्वेसन यसरी सोध्ने हो, 2080 सालको कोशी प्रदेशमा सोधेको question, which of the following is example of algae, अल्गीको example कुन हो भनेर सोध्न सक्छ। यो मल्टी चोइस क्वेसनमा 1 मार्क्समा कोशी प्रदेशमा 2080 सालमा सोधेको थियो। यसको हामीले अगाडि पढिहाल्यो। यो हेर्नु त के छ? साइलामाइडोमोनस, यो हाम्रो के हो? अल्गीको इक्जाम्पल हो। अब हेर्नुहोस्, डिभिजन बाइरोफाइटाको बारेमा पढ्छौँ। डिभिजन अल्गी, अब त्यो भइसकेपछि डिभिजन बाइरोफाइटा, डिभिजन अल्गी सबै पानीमा पाइन्छ, त्यो भित्र पर्ने सबै प्लान्ट। तर यो डिभिजनको के छ? यसमा पनि के हुन्छ? यसमा मल्टिसेलुलर, त्यसमा युनिसेलुलर पनि थियो, मल्टिसेलुलर पनि थियो। यसमा के हुन्छ? यसमा मल्टिसेलुलर प्लान्ट हुन्छ र फुल नफुल्ने प्लान्टहरू यो भित्र पर्छ। अब यसपछि यो कहाँ पाइन्छ? मोइस्ट ल्यान्डमा, यानि कि अलि पानी, अलिअलि पानी भएको मोइस्ट ल्यान्ड भनेको अब धपिलो भएको ग्राउन्ड, त्यसमा अलिअलि पानी भएको ल्यान्डमा पाउँछ। र रिप्रोडक्सन गर्नको लागि पानी यसलाई चाहिन्छ, त्यो पनि बुझ्नु होला। र यसको क्यारेक्टरहरू के के छ? The plant body is के हुन्छ? मल्टिसेलुलर हुन्छ। र मल्टिसेलुलर भएपछि थाइलोइड भन्नाले यसको अब बडी, त्यो प्लान्टको बडी हामीले यसको जारा कहाँ छ, पात कहाँ छ, काण्ड कहाँ छ, त्योहरू छुट्याउन सक्दैनौँ भने त्यसलाई के भन्छ? थाइलोइड भन्छ। लिफी भनेको त्यसको के हुन्छ? पात हुन्छ भने त्यस्तो बडीलाई लिफी भन्छ। त्यो तपाईँले बुझ्नुभयो। अब के छ? यसमा क्लोरोफिल हुन्छ सबैमा, सबै यो हाम्रो प्लान्टिया किङडम भएको सबै प्लान्टिया किङडमभित्र पर्ने सबैमा के हुन्छ? क्लोरोफिल हुन्छ नै, त्यो बुझ्नु होला है। अनि त्यसपछि यसको true root, stem and leaves are absent, यानि कि ट्रु रुट भनेको के एकदम राम्रोसँग देखिने रुट, स्टेम र लिभ्सहरू हुँदैन। अब त्यस्तै they are attach to the soil, यिनीहरू सोइलसँग अट्याच हुन्छ। हेल्प अफ रिजोइड्स भन्नाले यो पनि एउटा हाम्रो रुट जस्तै हो, तर ठ्याक्कै रुट होइन, यसलाई के भन्छ? त्यति विकसित हुँदैन, रिजोइड्स भन्छ। त्योको हेल्पले के हुन्छ? त्यो माटोसँग अट्याच हुन्छ। त्यस्तै के छ? भास्कुलर टिस्यु are absent, यानि कि भास्कुलर टिस्यु जुन के के मिलेर जाइलम र फाइलम मिलेर बनेको हुन्छ, त्यो अब्सेन्ट हुन्छ। बिरुवाहरूमा भास्कुलर टिस्युको काम के हुन्छ? न्युट्रिसनहरू के गर्ने? तलबाट हामीलाई थाहा छ कि माटोबाट सबै वाटर होस्, न्युट्रिसनहरू होस्, सबै माटोबाट सोच्ने हो। त्यो सोचेर खाना बनाएर पुरै फेरि पातमा खाना बन्छ र पुरै के हुन्छ? पुरै ट्रीभित्र त्यो खाना के हुन्छ? प्रसारण हुन्छ। त्यो कसले प्रसारण गर्ने काम कसले गर्छ? भास्कुलर टिस्युले गर्छ, जुन यसमा हुँदैन। त्यसपछि their mode of nutrition is autotrophy, यानि कि आफ्नो खाना आफै बनाउँछ यसले पनि। अनि they need water for reproduction. अनि त्यसपछि they show alternation of generation in their life cycle, यसले आफ्नो लाइफ साइकलमा के देखाउँछ? Alternation of generation. Alternation of generation देखाउँछ आफ्नो लाइफ साइकलमा। त्यो अल्टरनेसन अफ जेनेरेसन भनेको के हो त? अल्टरनेसन अफ जेनेरेसनमा बिरुवाहरूको दुईटा फेज हुन्छ। के हुन्छ? ग्यामेटोफाइट र एस्पेरियोफाइट हुन्छ। अब ग्यामेटोफाइटबाट जुन फेजमा के गर्छ, ग्यामेटोफाइटबाट ग्यामेट के हुन्छ, प्रोड्युस हुन्छ र दुईटा ग्यामेटहरू फ्युज भएर के बन्छ, जाइगोट बन्छ र जाइगोट नै अब सेल डिभिजन हुँदा हुँदै के भन्छ, सेल डिभिजन हुँदा हुँदै एस्पेरोफाइटमा जान्छ र फेरि एस्पाइरोफाइटबाट के हुन्छ, मियोसिस सेल डिभिजन। तपाईँलाई थाहै छ मियोसिस सेल डिभिजन भनेको डाइप्लोइड सेल हाइप्लोइड सेलमा डिभाइड हुन्छ र हाइप्लोइड सेलमा डिभाइड भएर के हुन्छ, एस्पोरस बन्छ र एस्पोरस फेरि मिटोसिस सेल डिभिजन भएर के बन्छ, ग्यामेटोफाइट बन्छ। यो साइकल चलिरहेको हुन्छ। यसलाई नै के भन्छ, अल्टरनेसन अफ जेनेरेसन। यो किन हुन्छ? यो बिरुवाले रिप्रोडक्सन गर्नको लागि यो हाम्रो अल्टरनेसन अफ जेनेरेसन साइकल चल्छ बिरुवाहरूको, जसले फुल के गर्छ, फुल फलहरू दिँदैन, त्यस्तोमा यो अल्टरनेसन अफ जेनेरेसन हुन्छ है। त्यो बुझ्नु होला। तपाईँलाई त ठ्याक्कै सोध्दैन अल्टरनेसन अफ जेनेरेसन भनेको के हो, बुकमा पनि दिएको छैन, त्यत्तिकै मैले भनिदिएँ अब, तर किनभने यहाँ वर्ड आएको छ। अनि त्यसपछि the gametophyte is more developed. Gametophyte के हुन्छ, ग्यामेटोफाइट धेरै डेभलप्ड हुन्छ, तर एस्पेरियोफाइट के हुन्छ, त्यो कम्पेयरमा कम डेभलप्ड हुन्छ। यसको इक्जाम्पलहरू सम्झिराख्नु पर्यो। के छ, मार्चानिटिया, रिचा र मोसहरू यसको के हो, इक्जाम्पलहरू हुन्। यहाँ रिचाको फिगर भयो, मोसको भयो, मार्चेन्टियाको भयो, यिनीहरू यसको इक्जाम्पल सम्झिराख्नुहोस्, मेन इक्जाम्पलहरू। अब हामी हेर्छौँ डिभिजन ट्रेकोफाइटा। ट्रेकोफाइटाको बारेमा पढ्छौँ। हामीले वरिपरि हेर्ने सबै बोट बिरुवाहरू लगभग लगभग ट्रेकोफाइटाभित्रै पर्छ। ट्राइकोफाइटाभित्र मकै, उनिउ, धान, गहुँ, स्याउको बोट, आँपको बोटहरू, रुखहरू सबै के भित्र पर्छ, डिभिजन ट्रेकोफाइटाभित्र पर्छ। यो एकदम डेभलप्ड हुन्छ र यो भित्र के भास्कुलर टिस्यु पाइन्छ। यिनीहरूको रुट, लिफ, स्टेमहरू एकदम विकसित हुन्छ, छुट्याउन मजाले सक्नुहुन्छ। अब यो किङडम प्लान्टियालाई हामीले होइन साइन्टिस्टहरूले तिन डिभिजनमा डिभाइड गरेको थियो, अल्गी, ब्रायोफाइटा, ट्रेकोफाइटा। अब ट्रेकोफाइटा एकदम विकसित प्लान्टहरू यो भित्र पर्छ। अब योलाई पनि सब डिभिजन तिन टाइपमा गरेको छ। के अरे हामीले त्यो दिमागमा सधैँ राख्नु पर्दैन, त्यत्तिकै पढ्नुभयो भने धेरै गाह्रो लाग्न सक्छ। तर यसरी हामीले बुझ्यो, सुरुमा पाँचवटा किङडम हुन्छ लिभिङ बिङ्सलाई बाँड्नको लागि युज गर्ने। त्यो पाँचवटा किङडम मध्ये हामीले दुईवटा मात्रै पढ्छौँ, प्लान्टिया र एनिमलिया। प्लान्टियाभित्र अहिले छ, प्लान्टियालाई फेरि तिन डिभिजनमा डिभाइड गरेको छ। त्यो तिन डिभिजनमा योहरू सक्यो, यति मात्रै हो यसको। अल्गी र ब्रायोफाइटा यसलाई डिभाइड अब गरेको छैन, तर ट्राइकोफाइटा जसमा वेल डेभलप्ड सबै प्लान्टहरू छ, यसलाई फेरि तिन डिभाइडमा डिभाइड गरेको छ, यसलाई सब डिभिजन भन्छ। त्यो सब डिभिजनहरू के के हो? पेट्रोडोफाइटा, के छ, जिम्नोस्पर्म र एन्जियोस्पर्म्स, यिनीहरू के हो, यसको सब डिभिजन हो। कसको? ट्रेकोफाइटाको। अब यसको फेरि छुट्टा छुट्टै पढ्छौँ हामी, पेट्रोडियोफाइटाको बारेमा अब पढ्छौँ। अब सब डिभिजन पेट्रोडियोफाइटा भित्र के के पर्छ त? The division consist of well developed के छ, cryptogams having feather shaped leaves भन्नाले यस्तो बोटहरू जुन के छ, सेप के हुन्छ, प्वाख जस्तो यसको लिफको सेप हुन्छ, त्यस्तो बिरुवाहरू यो भित्र पर्छ। यसको क्यारेक्टरहरू के के छ? अब एक नम्बरमा के छ, the plant body can be divide. हामीले यो बडीलाई, यसको बडीलाई रुट, स्टेम र लिभ्समा डिभाइड मजाले गर्न सक्छौँ, यसको एकदम छुट्टिएको हुन्छ। त्यस्तै अर्को छ यसको लिफको यानि कि पातको सेप कस्तो हुन्छ, फिदर जस्तो यानि कि प्वाख जस्तो हुन्छ। भास्कुलर टिस्यु के हुन्छ, प्रेजेन्ट हुन्छ, त्यसकै सहायताले न्युट्रिसनहरू, वाटरहरू पुरै बडीमा ट्रान्सपोर्ट हुन्छ। त्यसपछि चार नम्बरमा के छ, the mode of nutrition is, यानि कि आफ्नो खाना यसले आफै बनाउँछ, क्लोरोफिलको त्यसमा प्रेजेन्ट हुन्छ, त्यसैको लागि त्यसैले यो हरियो हुन्छ, त्यसैले आफ्नो खाना आफै बनाउँछ। अनि फ्लावर यसमा हुँदैन, फ्लावर फल्दैन, त्यसैले यसको बिउ पनि हुँदैन। र यसले पनि त्यसैले अब फ्लावर हुँदैन भने यसको बिउ पनि हुँदैन, त्यसैले आफ्नो वंश विस्तार केले गर्छ? अल्टरनेसन अफ जेनेरेसनबाट यसले वंश विस्तार गर्छ, आफ्नो लाइफ साइकल बढाउँदै गर्छ यसरी। अनि त्यसपछि अब हामीले अर्को पढ्छौँ के रे जिम्नोस्पर्मको, के रे जिम्नोस्पर्म्सको बारेमा हामी पढ्छौँ। अब जिम्नोस्पर्मभित्र के के पर्छ त? यो भित्र के पर्छ? The division consist of cone bearing plant having naked seed. हेर्नुहोस्, हामीले अगाडि पढ्यौँ पेट्रोडोफाइटा। यसमा के हुन्छ? यसको बोट बिरुवामा फुल र बिउ केही हुँदैन थियो, तर यसमा के हुन्छ? फल त हुँदैन तर बिउ यसले दिन्छ। के यसले बिउ दिन्छ तर फल फल्दैन, तर बिउ मात्रै दिन्छ। यसको बिउ के हुन्छ? नेकेड हुन्छ, यानि कि यसको जस्तै आँप भयो, आँपको बिउ भित्र हुन्छ, त्यसको बाहिर के हुन्छ? त्यो फलले ढाकेको हुन्छ जुन हामी खान्छौँ। तर यसमा त्यो हाम्रो जिम्नोस्पर्ममा पर्दैन। किन? किनभने त्यसको फल त के हुन्छ? त्यसको बिउ ढाकेको हुन्छ। तर यस्तो बिरुवा जसको बिउ ढाकेको छैन त्यो सबै जिम्नोस्पर्म्सभित्र पर्छ है, त्यो बुझ्नु पर्यो। अब यसको क्यारेक्टरहरू के छ? सिड्स के हुन्छ? नेकेड हुन्छ, यानि कि सिड, यानि कि त्यसको सिडलाई, त्यसको बिउलाई कसै ढाकेको हुँदैन केहीले। अब त्यसपछि दुई नम्बरमा के छ? Cones are present instead of true flowers. Cones present हुन्छ, ट्रु फ्लावर हुँदैन, कोन्स प्रेजेन्ट हुन्छ। जस्तै कोन्स भनेको यस्तोलाई के भन्छ? कोन भन्छ। तपाईँले पाइनको रुख देख्नुभयो होला, पाइनको रुखमा के हुन्छ? फुल फल्दैन, यस्तो कोन आउँछ, यसलाई नै कोन भन्छ। यसमै बिउ हुन्छ तर फल हुँदैन। अब त्यस्तै needle shaped leaves are present, यानि कि यसको पात, पाइनको रुख हेर्नु भएको छ, सल्लाहहरूको रुख, जसको पात के हुन्छ? एकदम के हुन्छ? सुई जस्तो तिखो हुन्छ। अनि के हुन्छ? They do not have fruits, यसले फ्रुट्स फलाउँदैन। किन? किनभने यसमा ओभरी एब्सेन्स हुन्छ। अनि त्यसपछि male cones and female cones are separate. यसमा मेल कोन्स र फिमेल कोन्स सेपरेट हुन्छ। त्यस्तै यसको इक्जाम्पलहरू के हो? साइकस, पाइन, सिडर, यिनीहरू के हो? यसको इक्जाम्पल हो है। त्यो तपाईँले यसको इक्जाम्पलहरू सम्झिराख्नु होला। योमा के हुन्छ? मेन पोइन्ट के बुझ्नु पर्यो? यसको बिउ के हुन्छ? नेकेड हुन्छ। अनि त्यसपछि यो हाम्रो चिसो मौसम, चिसो ठाउँमा पाइन्छ, त्यो पनि सम्झिराख्नु होला। अनि त्यसपछि रह्यो लास्ट डिभिजन एन्जियोस्पर्म्स। यो भित्र अब फुल फुल्ने सबै फुल र फल दिने सबै भयो, स्याउ आँपहरू यहीँभित्र, गुलाब फुलहरू यहीँभित्र पर्छ। यसमा के हुन्छ? एकदम डेभलप्ड फ्लावर हुन्छ र त्यसपछि seeds are enclose inside the fruit. फ्रुटभित्र के हुन्छ? सिड्स हुन्छ। जस्तै आँपको बिउ के हुन्छ? फ्रुटभित्र हुन्छ। लिचीको बिउ के हुन्छ? फ्रुटभित्र हुन्छ। सबै एन्जियोस्पर्ममा पर्छ। अब तिन नम्बरमा के छ? They may be herbs, shrubs or tree, यानि कि यसको झार अथवा बोट अथवा रुख नि हुन सक्छ। अब यसको भास्कुलर टिस्यु एकदम वेल डेभलप्ड हुन्छ। This plant may be smaller to very large in size. यसको प्लान्टहरू सानो पनि हुन सक्छ अथवा एकदम ठुलो पनि हुन्छ। अब their mode of nutrition is, यसले पनि आफ्नो खाना आफै बनाउँछ। They bear fruits and seeds, यसले फ्रुट र सिड दिन्छ, तपाईँलाई त्यो थाहै छ। एकदम विकसित यसले आँप भयो, लिची भयो, स्याउ भयो, यिनीहरूको फ्रुट पनि हुन्छ र त्यो भित्र सिड्स पनि यानि कि बिउ पनि हुन्छ। अब हामी यसरी फेरि त्यही कुरालाई हेर्छौँ। किङडम प्लान्टिया पढ्यो, त्यसको 3 डिभिजन थियो, त्यसपछि यो दुईटाको काम सकियो। अब ट्राइकोफाइटा एकदम वेल डेभलप्ड प्लान्ट यो भित्र पर्छ, त्यसलाई फेरि 3 डिभाइडमा डिभिजन गरेको थियो, सब डिभिजन, त्यो हामीले यो 3वटा पनि पढिसक्यौँ। अब एन्जियोस्पर्मभित्र, एन्जियोस्पर्म भनेको के? एकदम वेल डेभलप प्लान्ट जसमा एकदम विकसित के हुन्छ? फ्रुट्स हुन्छ, के हुन्छ? फ्रुट्स हुन्छ, ट्रु डेभलप्ड यानि कि फ्रुट्सभित्र सिड हुन्छ। यो एकदम सानोदेखि ठुलो हुनसक्छ र यो हाम्रो एन्जियोस्पर्मलाई फेरि के गरेको छ?
त्यसको बिउ अब सिडभित्र कतिवटा के छ, कतिवटा दानाहरू छ, त्यो अनुसार के गरेको छ, दुईटा क्लासमा डिभाइड गरेको छ। सबै अब एन्जियोस्पर्मले के दिन्छ, बिउ दिन्छ। अब बिउभित्र बिउलाई पनि खोल्दाखेरि त्यो भित्र कतिवटा दानाहरू छ। जस्तै तपाईँले मटर कोसाको दाना एउटा लिनुभयो, त्यसलाई अब त्यो दानालाई खोल्नुभयो भने, त्यो बिउलाई खोल्नुभयो भने त्यसमा दुईटा दलहरू हुन्छ। त्यो अब दुईटा छ भने त्यसलाई भन्छ के डाइकोटाइल्डोन, र एउटा मात्रै दाना छ भने मोनोकोटाइल्डोन भन्छ। जस्तै धान गहुँहरूको एउटा तपाईँले बिउ लिनुभयो र जसलाई जति पनि त्यसलाई हेर्दाखेरि जति निकाल्दाखेरि एउटा मात्रै त्यसमा दाना हुन्छ। तर तपाईँले पीको भयो, यस्तो मटरको एउटा दाना लिनुभयो, त्यसको माथिको छाला निकाल्नुभयो भने त्यो भित्र दुईटा दानाहरू हुन्छ। त्यस्तोहरू डाइकोटाइल्डोनमा पर्छ है। अब त्यही मोनोकोटाइल्डोनस र डाइकोटाइल्डोनस केलाई भन्छ, जसको बिउमा एउटा मात्रै हाम्रो दाना हुन्छ, कोटाइल्डोन हुन्छ, त्यसलाई मोनोकोटाइल्डोन, र दुईटा हुन्छ भने डाइकोटाइल्डोन्स भन्छ। अब त्यही त्यसको क्यारेक्टरहरू पढ्छौँ किनभने एकदम काम लाग्छ। अब मोनोकोटाइल्डोन्सको के के विशेषताहरू छ? A seed contains only one के रे कोटाइल्डोन, एउटा मात्रै कोटाइल्डोन छ भने त्यो के भयो, मोनोकोटाइल्डोन्स, त्यो बुझिसक्नुभयो। यसको के हुन्छ, fibrous root system is present. यसको रुट यस्तो हुन्छ, फाइब्रियस यानि कि धेरै रुटहरू, तर के सबै सेम सेम साइजको रुटहरू हुन्छ एकदम धेरै। त्यसपछि leaves are elongated having parallel venation भन्नाले यसको पातहरू कस्तो हुन्छ भने चाहिँ यसको पातको यो प्यारलल हुन्छ, सबै यसको भेनहरू शिराहरू प्यारलल हुन्छ। जस्तै प्यारलल नभएको यो प्लान्टहरू हेर्नुहोस् त, यस्तो यस्तो हुन्छ, यसको सबै फरक फरक त्यत्तिकै हुन्छ। यो हाम्रो के भयो, यो मोनोकोटाइल्डोन्स भएन, यो हाम्रो यो मोनोकोटाइल्डोनमा के हुन्छ, प्यारलल हुन्छ यसको शिराहरू पातको। त्यसपछि nodes and internodes are distinct, यानि कि नोड र इन्टरनोड के हुन्छ, फरक हुन्छ। के यसलाई भन्छ, यो एउटा के भयो, नोड भयो, यो नोड भयो, यो बिचमा इन्टरनोड भयो, त्यो के हुन्छ, फरक हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै the plant body consist of root, यसको बडीले पनि रुट, स्टेम र लिभ्स हुन्छ, त्यो त दुइटैमा हुन्छ। अनि त्यसपछि flower, fruits and seeds are present, यसमा पनि फ्लावर हुन्छ, फ्रुट हुन्छ र त्यो फ्रुटभित्र सिड्स पनि हुन्छ। अब इक्जाम्पलहरू के छ, मेज, सुगर केन उखु भइहाल्यो, ब्याम्बु, ओनियन, ग्रालिक अनि ग्रासहरू, पेडी, विट यानि कि धान गहुँहरू पनि यहीँभित्र पर्छ। अब त्यसपछि यसको यस्तो खालको के हुन्छ, यसको रुट हुन्छ र यस्तो खालको यसको पात हुन्छ। अनि त्यसपछि डाइकोटाइल्डोन्सको हामी क्यारेक्टरहरू हेर्छौँ। अ सिड कन्टेन टु के कोटाइल्डोन, यानि कि एउटा सिडले दुईटा कोटाइल्डोन्सहरू कन्टेन गरेको हुन्छ। एउटा यो पुरै सिड्स भयो, यो भित्र दुईटा कोटाइल्डोन्सहरू हुन्छ। अनि यसको tap root system is present, tap root system is present यानि कि ब्रान्च सिस्टम हुन्छ यहाँ। भन्नाले एउटा मेन जारा भयो, जाराको एउटा मेन हुन्छ, त्यसपछि मेन रुट, त्यसपछि त्यसको ब्रान्च, त्यसको फेरि सब ब्रान्च र यसको फेरि सब ब्रान्च, यसरी यसको रुट्स हुन्छ। तर अगाडिमा त्यस्तो हुँदैन थियो। अनि लिभ्स are के छ, leaves are bordered having reticulate venation. के छ अरे, रेक्टिसुलेट भेनेसन भन्नाले कस्तो, अगाडि हामीले देखाएको थियौँ, यस्तो पात हुन्छ, यसको प्यारलल के हुन्छ, शिराहरू हुँदैन, जथाभावी यताउता गएको हुन्छ। अनि त्यसपछि र यसको पात पनि चौडा हुन्छ, फ्ल्याट हुन्छ। अब त्यसपछि nodes and internodes are not distinct, यानि कि यसको हामीले रुख हेर्दाखेरि नोड्स र इन्टरनोड्स भन्नाले यस्तो हुन्छ, जोडेको जोडेको पार्टलाई अब यो के भयो, नोड्स भयो र यो बिचमा इन्टरनोड्स भयो र त्यस्तो त्यहाँ हुँदैन, देखिँदैन, हुन त भए पनि देखिँदैन राम्रोसँग। अब त्यसपछि फरक हुँदैन। अब 7 नम्बरमा के छ, vascular tissue are well developed, दुइटैमा हुन्छ। 6 नम्बरमा वेल डेभलप्ड फ्लावर एन्ड के छ, फ्लावर are present, यानि कि वेल डेभलप्ड फ्लावर प्रेजेन्ट हुन्छ। इक्जाम्पलहरू रोज भइहाल्यो, mango, orange, apple, bean, pea, grams, यो मस्टर्ड, योहरू सबै के, मस्टर्ड भनेको तोरी हुन्छ तपाईँलाई थाहै छ। यी सबै के भइहाल्यो, डाइकोटाइल्डन्सको इक्जाम्पलहरू भइहाल्यो। अब त्यही हामीलाई योहरू एकदम important, most important topic, different between gymnosperm and angiosperm. के हो त यिनीहरूको डिफरेन्ट, जिम्नोस्पर्मको र एन्जियोस्पर्मको, यिनीहरू सोधिन्छ है इक्जाममा, त्यसैले एकदम इम्पोर्टेन्ट छ। के हुन्छ जिम्नोस्पर्ममा? कोन्स are present, कोन हुन्छ, तर यसमा के हुन्छ, कोन्स हुँदैन, फ्रुट्स हुन्छ है, त्यसैले कोन्स are absent. त्यस्तै कोन्स हुन्छ, यसमा फ्रुट हुँदैन, हामीले पोइन्ट बढाउनको लागि यसरी लेखेको हो। फ्रुट्स are absent, fruit हुँदैन तर यसमा फ्रुट हुन्छ, यसमा कोन हुन्छ, यसमा फ्रुट हुन्छ। यदि कमै मार्क्सको सोधेको छ भने कोन्स are present लेख्ने, यसमा fruits are present but cones are absent, त्यसरी पनि लेख्न सक्नुहुन्छ। कम मार्क्समा सोधेको छ भने, धेरैमा सोधेको छ भने पोइन्ट बढाउनु पर्यो, यसरी लेख्ने। त्यसपछि सिड्स are naked, seeds के हुन्छ, नेकेड हुन्छ, यसमा सिड्स are enclose, फ्रुटभित्र सिड्स हुन्छ। लिभ्स are pointed, leaves के हुन्छ, पोइन्टेड हुन्छ। Leaves are flat and broad, यसको लिभ्स यानि कि पात के हुन्छ, तिखो हुन्छ, यसको फ्ल्याट हुन्छ यानि कि चौडा हुन्छ। अब हामीले यो पनि एकदम इम्पोर्टेन्ट, यो यसको डिफरेन्स पनि सोध्न सक्छ, मोनोकोट र डाइकोट बिच, यानि कि भन्नाले एक दलीय र दुई दलीय बिरुवा बिच डिफरेन्ट हामीलाई सोधिरहेछ। अब a seed contains only one cotyledon, एउटा मात्रै कोटाइल्डोन छ एउटा सिडमा भने त्यो मोनोकोट, दुईटा छ भने के भयो, डाइकोटाइल्डोन र त्यसलाई डायोकोट पनि भन्छ। अब fibrous root system is present, यसको रुट सिस्टम फाइब्रियस हुन्छ, यसको के हुन्छ, root system is tap root system भन्छ, जसमा ब्रान्च ब्रान्च हुन्छ, एउटा मेन हुन्छ, त्यसपछि सब मेन, त्यसपछि ब्रान्च, त्यसरी त्यसको लिभ हुन्छ एउटा मोटो, त्यसपछि त्यसको साइडबाट एउटा त्योभन्दा अलि पातलो निस्केको हुन्छ, त्योबाट फेरि झन् पातलो निस्केको हुन्छ। अगाडि मैले देखाएकै थिएँ figure. Leaves are enclosed having parallel venation भन्नाले लिभ्स इलोङ्गेटेड है, इलोङ्गेटेड यानि कि यिनीहरूको भेन्सहरू शिराहरू प्यारलली बढेको हुन्छ, यिनीहरूको जथाभावी यताउता गएको हुन्छ, प्यारलल हुँदैन। अनि हामीले क्लासिफिकेसन पनि सोध्न सक्छ, नाम दिन सक्छ प्लान्टहरूको र त्यसको क्लासिफिकेसन गर्न भन्छ भने यसरी गर्नुपर्छ क्लासिफिकेसन। जस्तै भोलभक्सको क्लासिफिकेसन भनिदियो भने हामीले यसरी सोध्छ, 3-4 मार्क्समा क्वेसन सोध्छ, 3-4वटा हामीले प्लान्ट अथवा एनिमलको नाम दिन्छ, त्यसलाई क्लासिफिकेसन गर भन्छ। क्लासिफिकेसन कसरी गर्ने, यसरी गर्ने। यहाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट गरेर ल्याएको छु, योहरू सोध्न सक्छ है। जस्तै भोलभ्याक्सको तपाईँले क्लासिफिकेसन गर्न भन्यो भने यसरी नै गर्नुपर्छ। फिगर बनाए पनि राम्रो, नबनाए पनि राम्रो, तर यसरी लेख्नुपर्छ। किङडम कुनमा पर्छ त? भोलभ्याक्स किङडम प्लान्टियामा पर्छ। किङडमभित्र पनि कुन डिभिजनमा पर्छ? अल्गीमा पर्छ। अनि अब अल्गीको त सब डिभिजन छैन, सब डिभिजन अल्गीको छैन, त्यसैले सब डिभिजन लेख्नु पर्दैन र यसको नाम के हो त्यो टाइप भइहाल्यो। यसरी हामीले क्लासिफिकेसन गर्छौँ। यदि अल्गीको सब डिभिजन भएको भए कुन सब डिभिजनमा पर्छ त्यो पनि लेख्थे, यदि छैन भने लेख्नु पर्दैन। त्यस्तै रिचाको यो भइहाल्यो डिभिजन प्लान्टिया भित्र पर्छ, डिभिजन किङडम प्लान्टिया डिभिजन ब्रायोफाइटाभित्र पर्छ। योहरू जस्तै फ्रेन हामीलाई थाहा छ किङडम प्लान्टियाभित्र नै पर्छ उनिउ। त्यसपछि डिभिजन ट्रेकोफाइटाभित्र पर्छ, ट्रेकोफाइटाको त सब डिभिजन पनि छ, त्यसैले सब डिभिजन पनि लेख्नु पर्यो। यो सब डिभिजन पेट्रिडियोफाइटाभित्र पर्छ र यसको नाम त फ्रेन भइसक्यो। यसरी क्लासिफिकेसन गरिन्छ। योहरू याद एकदम राख्नु होला। जस्तै साइकसको यहाँ भइहाल्यो, योहरू सम्झिराख्नुहोस्, इम्पोर्टेन्ट छ, त्यसैले ल्याएको छु। यस्तै अझै पनि सोध्न सक्छ, त्यसैले इक्जाम्पल म भन्छु सम्झिराख्न सबैको। त्यस्तै यहाँ भइहाल्यो सुगर केनको, त्यस्तै मस्टर्ड तोरीको। अब हामी पढ्छौँ इन्भर्टिब्रेट्सको बारेमा।